सबैमा नमस्कार, म रामाचार्य बोले। अब ब्रोकाउली तरकारी खेती यहाँ एउटा बाणगङ्गा नगरपालिका अन्तर्गत एउटा दक्ष किसान हुनुहुन्छ यहाँ। ल हेर्नुहोस्, गोबी कति राम्रो छ, कति टन्नै छ यहाँ। ल हेर्नुहोस्, यो यतातिरको बन्दकोपी अनि यो ब्रोकाउली यहाँ धेरै छ। ल मैले उहाँलाई अब किसानलाई कुरो गराउन चाहेँ। ल हजुरले भनिदिनुहोस्, अब यो तरकारी खेती गर्न लागेको कति वर्ष भयो?
अब मैले तरकारी खेती गर्न लागेको 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर।
भनेपछि हजुरले पहिला नाम ठेगाना यो एरिया कुन हो भनिदिनुहोस्। अब
मेरो ठेगाना बाणगङ्गा वार्ड नम्बर 3 झन्डाबाट बोल्दैछु।
वार्ड नम्बर 5 पर्यो, 5 पर्यो, वार्ड नम्बर 5 गर्त झन्डा चाहिँ झन्डा अन्तर्गत पर्यो।
हजुर, वार्ड नम्बर, सरी, वार्ड नम्बर 5 बाट। हजुर हजुर।
भनेपछि यो हजुरले तरकारी खेती यो यति तरकारी गर्नुभएको छ, धेरै राम्रो तरकारी खेती गर्नुभएको छ, यो गर्न लागेको कति वर्ष भयो?
3 वर्ष भयो मैले गर्नु।
3 वर्ष, 3-4 वर्ष हुन्ला।
हजुर, 3-4 वर्ष भयो।
भनेपछि तरकारी खेतीबाट फाइदा छ?
फाइदा छ।
फाइदा छ, गर्न सकेर फाइदा छ भन्नु न, फाइदा छ होइन त।
हजुर, गर्न सके फाइदा छ। हजुर
हजुर त लाग्नु भएको छ, किन हजुर त यो भर्खरको ठिटो एकदम यो तरकारी खेतीमा यति राम्रो तरकारी खेती गर्नुभएको छ। ल हेर्नुहोस् है, अब हामी जतिखेर पनि विदेश विदेश भन्छौँ, गर्नेहरू पनि विदेशभन्दा बढी यहीँ छ। उहाँले नै यति राम्रो गर्नुभएको छ। यहाँ तरकारी अब यो टन्नै छ, मैले हजुरलाई यो देखाएँ, क्यामेरामा देख्नुभएको होला। ल हेर्नुहोस्, अब यो एरिया उहाँ छप्पर बनाएको सम्म ल हेर्नुहोस्, यो पुरा उहाँको यो ब्रोकाउली देखाएँ मैले, बन्दकोपी यो यतापट्टि छ, साग छ, खुर्सानी धेरै छ यहाँ। भनेपछि यो भनिदिनुहोस् अब हजुरले यिनी यो ब्रोकाउली र यो बन्दकोपी यो सबै चाहिँ नि हजुरले कुन महिनामा बिरुवा खसालेर लगाउनु भयो र आज अब यो भन्नाले अब यो हजुरको ब्रोकाउली त अब बल्ल फुल्न लाग्यो नि त, अब फुल्न लाग्यो।
हजुर।
भनेपछि यतिखेरसम्ममा आउँदाखेरि कुन महिनामा यसको बेडा खसाल्न पर्यो र बिरुवा राख्न पर्यो?
हामीले यो बेला उत्पादन लिनलाई हाम्रो लगभग कार्तिकमा बेर्न खसाल्नु भयो भने मङ्सिर।
कार्तिकमा बिरुवा खसाल्न पर्यो।
हजुर हजुर
कार्तिकमा बिरुवा खसालिसकेपछि बिरुवा हुर्किन समय लाग्यो, त्यसपछि बिरुवा सार्न पर्यो।
हजुर हजुर
भनेपछि अहिलेको यो लेभलमा कन्डिसनमा आउँदाखेरि यो कति भन्नाले कति दिन कति महिनाको भयो भन्ने हजुरलाई थाहा छ? 2.5 महिना 3 महिना कति भयो?
हजुर, थाहा। ल अब यो 45 दिन भयो।
45 दिन भयो। ल हेर्नुहोस् है, 45 दिनमा हुँदाखेरि यतिको लेभलमा आयो यहाँका यो गोबीहरू।
हजुर हजुर
भनेपछि हजुरले चाहिँ नि अब यो तरकारी खेती गर्न लाग्यो लगभग 3-4 वर्ष हुन्ला भनेर भन्नुभयो।
हजुर
भनेपछि कोही तरकारी खेती गर्छु भन्ने अथवा साथीहरूलाई होइन, कोही विदेशतिर पनि हुनुहुन्छ, उहाँले पनि अब मैले नेपालमा गएर के गरौँ के गरौँ भन्ने हुन्छ।
हजुर हजुर
भनेपछि यहाँ आएर हामीले नेपालमा आएर केही गर्छु भनेपछि त तरकारी खेतीबाट पनि त फाइदा त रहेछ नि,
हजुर, गर्न मेहनत गरे फाइदा छ।
फाइदा छ होइन त।
हजुर हजुर
भनेपछि हजुरले थोरैबाट सुरु गर्नुभयो, गर्दा गर्दै अहिले यति 8-10 कट्ठामै तरकारी खेती हुन लाग्यो होइन र?
हजुर हजुर
भनेपछि अहिले घर परिवार मिलेर सबै गरेर यति लाएर यस्तो गर्नुभएको छ। भनेपछि हामीले पनि त नेपालमा नगरेर मात्रै हो, यहाँ प्रशस्त छ।
छ। हजुर
भनेपछि एकदमै राम्रो कुरा गर्नुभयो। ल हेर्नुहोस्, मैले उहाँका गोबीहरू देखाइदिएँ। ल हेर्नुहोस्, टन्नै छ, त्यो टर्नेलदेखि नि टर्नेल एरियासम्म यहाँको तरकारी खेती हो। क्यामेरामा देख्नुभएको होला। ल हेर्नु, अब उहाँले यति लाएर आफैले एकदम राम्रोसँग गर्नुभएको छ। भनेपछि हामीले पनि त यहाँ नेपालमा केही गर्नुपर्छ, केही गरे पर फाइदा त रहेछ नि। जस्तै हजुरलाई मैले देखाउने क्रममा भैँसी पालन, बाख्रा पालन अथवा तरकारी खेती दक्ष गरेका किसानलाई चाहिँ नि फाइदा छ कि छैन? अब उहाँले तरकारी खेती गर्नुभएको छ, तरकारीको बारेमा त उहाँलाई थाहा छ, त्यही भएर मैले दक्ष उहाँलाई गरेकोलाई त्यही मैले गरेको डाइरेक्ट उहाँले गर्नुभएको छ भनेर तरकारी खेती गरेको किसानलाई चाहिँ नि अब फाइदा छ कि छैन भनेर कुरा गराइरहेको छु। ल भनिदिनु अब तरकारी खेती अन्तर्गत हजुरले यसमा चाहिँ नि वाडाबाट अथवा नगरपालिकाबाट अरू के गर्दै जस्तो लाग्छ तपाईँलाई? राज्यबाट अरू केही यहाँ यसमा हेल्पहरू, जस्तै यसका त साधनहरू पावर टिलर ट्र्याक्टरहरू, यसमा चाहिने तपाईँलाई चाहिने सिँचाइको लागि मोटरहरू होइन, क्याप्टीहरू, तपाईँको यो प्लास्टिकहरू धेरै छ नि त चाहिने चिज त यसमा त हजुरको लागि तिनीमा सहयोग गर्दै जस्तो लाग्छ कि अथवा के छ भन्नुहोस् अब भन्नु तपाईँले।
हजुर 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 हजुर, चाहिने चाहिँ धेरै छ। हजुर, कृषि औजार धेरै छ। अब सबभन्दा त हाम्रो नगरपालिकाले हाम्रो यहाँ नजिकै एउटा कोल्ड स्टोर बनाइदियो हुन्थ्यो।
कोल्ड स्टोर अब
हजुर, त्यसले गर्दा हामीलाई अचानक कुनै तरकारी कुनै बेला बिग्रिन पनि थाल्छ, त्यो भयो भने हामीले कुनै स्टोर गर्न सकिन्छ।
तपाईँले एकदमै राम्रो कुरा उठाउनु भयो। एउटा कोल्ड स्टोर त हाम्रो त बाणगङ्गा नगरपालिका अन्तर्गत 11मा बन्न लागेको त्यही टहरो मात्रै बनेर बस्या छ करे। अब आजसम्म हामीले भैरवाजो लैन्थ्यो आलुहरू राख्नको लागि, एउटा फोटो खिच्नको लागि बाणगङ्गा नगरपालिकामा त बनाइयो।
हजुर
तपाईँले बडा राम्रो पोइन्ट कुरा उठाउनु भयो। कोल्ड स्टोरको किसानहरूलाई यहाँ कति आवश्यक छ भनेर र मैले यो कोल्ड स्टोरको बारेमा मैले त्यहाँको भिडियो पनि मैले गराएको छु। अब यहाँ आलु खेती सम्बन्धी यहाँ तरकारी खेती गरेको दक्ष किसान यहाँले कोल्ड स्टोर हुन्थ्यो भने त आलु खेती पनि त गर्न सक्नुहुन्थ्यो। अझ बढी आलु फलाएर कोल्ड स्टोर यहाँ हाम्रो नयाँ नयाँ त्यो कोल्ड स्टोर तयार भएको भए त आलुहरू त्यहाँ लगेर राखिसकेपछि सड्ने थिएन, राम्रो हुन्थ्यो, बेला बेलामा तुरुन्तै निकाल्न सकिन्थ्यो।
हजुर हजुर हजुर
एकदमै राम्रो कुरा गर्नुहोस् भनेपछि कोल्ड स्टोरको बढी आवश्यकता देख्नुभयो।
हजुर
अब एउटा त बन्दैछ, त्यो कुन हालतमा छ नेपालको अब अर्थतन्त्र, अब हाम्रो माननीयज्यूहरू त अब माथि जाने र उयो झन्डा हल्लाएर बस्ने कुरो भयो, हजुरलाई थाहा भएको कुरो, तिनी कुरो छँदैछ।
हजुर।
भनेपछि हजुरले आलु खेतीमा हजुरलाई अलिकन इन्ट्रेस्ट आएन कि भन्दा तरकारी खेती अन्तर्गत हजुरले अरू गर्नुभयो तर आलु खेती गर्नु भएन, किन?
किनकि आलु खेतीमा अब हाम्रो यहाँ उत्पादन हुँदा अलि सस्तो हुन्छ, प्लस हामीले यो आलुलाई एकदम त्यसलाई एरिया धेरै चाहिन्छ, जसलाई स्टोर गर्नु पर्यो।
सस्तो हुन्छ, धेरै चाहिन्छ होइन, स्टोर गर्नु पऱ्यो,
कमसेकम हाम्रो यहाँ कोल्ड स्टोर भएको भए हामीले त्यसलाई राखेर हामीलाई जब आवश्यकता हुन्थ्यो बजारमा मूल्य बढेको बेला हामीले निकालेर सप्लाई गर्न सकिन्थ्यो।
सकिन्थ्यो।
त्यही भएर मैले
भनेपछि हजुरले आलु पनि गर्नु भएन, प्याज पनि महँगो त कहिलेकाहीँ त 180 रुपियाँ पनि जान्छ, 80 रुपियाँ 150 रुपियाँ किलोसम्म जान्छ।
हजुर
प्याज पनि हजुरले गर्नलाई यसमा प्याजमा अलि त्यही अनुसारको तालिम नभएर कि अथवा धेरै चिज धेरैतिर हात नहाल्ने भनेर गर्नु भएन हजुरले
हजुर। एक त प्याजको तालिम पनि मैले लिएँ छैन, प्लस हाम्रो यहाँ जग्गा पनि अलिक कम भएर।
लिनुभयो होइन, त्यही अनुसारको कम भएर पनि हो।
हजुर हजुर।
एकदमै राम्रो कुरा गर्नुभएको छ उहाँले। उहाँले भन्नुभएको छ अब यसमा चाहिँ नि हामीलाई ल हेर्नुहोस्, अब मैले यति राम्रो उहाँ दक्ष किसान यति गरे पर हाम्रो नेपालमै धेरै चिज छ मेरा मित्रहरू, धेरै चिज छ यहीँ। हजुरहरू पनि विदेश बसिसकेपछि एउटा प्लान गराउनु होला आउने बेलामा, यहाँ पनि नेपालमा आएर केही गर्नु होला, खालि नबस्नु होला, केही न केही गर्नुपर्छ। यहीँ हामी आएर विदेश बस्ने भनेको त 400 वर्ष 10 वर्ष यहाँ आएर केही न केही गर्नुपर्छ हामीले भनेर र यो मैले हजुरको लागि सन्देशमूलक भिडियो बनाउने भएको भएर हामी खालि बस्नुहुन्न, केही गर्नुपर्छ भनेर मैले भन्न चाहेँ। उहाँले भनिसक्नु भएको छ। ल हजुरले अब अन्तमा भनिदिनुहोस्, अब हजुरलाई केही भन्नु छ भने पनि। अब तरकारी खेती यति राम्रो गर्नुभएको छ हजुर, दक्ष, ल अब मैले देखेअनुसार त एकदम पर्फेक्टै हुनुभयो हजुर। हजुरलाई केही अब त अब राज्यबाट केही सहयोग गर्दै जस्तो हुन्थ्यो कि तरकारी खेतीहरूमा हामीलाई बेच्नलाई चाहिने बढी गाह्रो हुन्छ, इन्डियाको तरकारीहरू पनि यहाँ धेरै भरभरी आउने, के गर्दै जस्तो हुन्थ्यो ल भनिदिनुहोस् दुई शब्द। अब
अब हाम्रो राज्यले इन्डियाबाट एक त तरकारीहरू आउँदा हाम्रो यहाँ नेपालको किसानको सब्जी पनि हेरिदिनुपर्छ। एकदमै बल्क मात्रामा नेपालमा भित्राउनु हुँदैन।
हेरिदिनुपर्छ, हुँदैन।
नेपालको किसानको तरकारीहरू उत्पादन भएको बेला हाम्रो नेपालमा कस्तो सर्टेज भएको बेला बरु लिएर आउने।
हो, एकदम राम्रो कुरा गर्नुभयो।
अब जस्तै नेपालकै किसानको तरकारीहरू उत्पादन भइरहेको छ भने त्यति बेला हामीले अलिकति कम मात्रामा भित्राउनु पर्छ भन्सार इन्डियाबाट।
भनेर भन्न चाहनुभयो।
हजुर हजुर।
हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद। र यसै गरी उहाँले भनिसक्नु भएको छ, भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइब गर्दाखेरि मलाई अगाडि बढ्नको लागि अझ हौसला हुनेछ भन्दै हजुरको लागि मैले भिडियो बनाउने भनेको हजुरको लागि हो, सन्देशमूलक भिडियो र मेरो युट्युब च्यानल भनेको सन्देशमूलक युट्युब च्यानल, त्यो भएर चाहिँ हजुरले चाहिँ लाइक गर्न र सब्सक्राइब गर्न कन्जुस नगर्नु होला। मैले हजुरको लागि दक्ष किसानसित अन्तर्वार्ता लिएर फाइदा छ कि छैन, के छ, कसरी गर्ने भनेर र भिडियो लिएर आएको भएर हजुरले चाहिँ नि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पुनः मैले सन्देशमूलक भिडियो ल्याउनु छु भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद।